त्यो नेतृत्व तहमा त्यो युवा पुस्ता परिवर्तनकारी सोच, नयाँ सोच भएको व्यक्तित्वहरू नै त्यहाँ पुग्ने ठाउँबाटै पुग्नबाट वञ्चित भइसके। त्यो भए हुनाले चाहिँ सरकार बन्नुपर्ने नयाँ अनुहार हो, युवा पुस्ता हो, नयाँ नयाँ युवाहरूले सरकारमा गएर नयाँ तरिकाले शासन सञ्चालन गर्नु पर्थ्यो, तर त्यस्तो देखिएको छैन।
सरकारको नेतृत्व अहिले जनताले जुन हिसाबले भोटको अभिमत व्यक्त गरेका छन्, त्यो अभिमतलाई सम्बोधन गर्ने खालको सरकारको नेतृत्व हुनुपर्छ।
जबकि यो देशलाई हाँक्न सक्ने क्षमता अनुभवी, अब के हुन्छ नयाँ आएपछि अब पुरानो कहिले भएको छैन, उहाँले नयाँ पुरानो पनि के गर्न सक्छ सक्ने कुरो जुन मान्छेले अहिलेसम्म अनुभव भएको मान्छेले चलाउन सक्छ र त्यही नेतृत्व गरेर राम्रो, अलि पुरानो पनि अलि नयाँ पनि दुवै सोच मिलाएर अघि बढ्यो भने यो देश चल्छ।
जनताको काम गर्नुपर्छ। जनता यहाँबाट विदेश भागिरहेछ यङ केटाहरू, तिनीहरूलाई काम दिनुपर्छ, प्रोजेक्ट ल्याउनुपर्छ, काम गर्नुपर्छ। खेतीमा लाग्ने खेतीमा गर्नुपर्छ, कारखानामा लाग्ने कारखानामा, युवाहरूको उद्धार हुनुपर्यो। सरकारको मेन एम चाहिँ त्यही हुनुपर्यो।